Are watching BMHD Television.
ॐ मत्स्याश्वकच्छप नृसिंह वराहहंस राजन्य विप्रविबुधेषु कृतावतारः त्वं पासिनस्त्रिभुवनं च यथाधुनेश भारं भुवो हरयदुत्तव वन्दनं ते। तमद्भुतं बालकमम्बुजेक्षणं चतुर्भुजं शङ्खगदायुधार्युधं श्रीवत्सलक्ष्मं गलशोभिकौस्तुभं पीताम्बरं सान्द्रपयोदसौभगम्। नमस्कार। बीएमएचडी टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल भाद्र 6 गते शुक्रबार, तदनुसार सन् 2019 अगस्त 23 तारिक भाद्र कृष्ण पक्ष अष्टमी तिथि, कृत्तिका नक्षत्र, ध्रुवयोग, बालवकरण, आनन्दादि योगमा छत्रयोग। आज चन्द्रमा वृष राशिमा रहने हुँदा दक्षिण र पूर्व दिशाको यात्रा फलदायी हुने देखिन्छ। आज बिहान 10:30 बजेदेखि 12 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला विशेष कामकाजहरू र विशेष यात्रा पनि नगर्नुहोला। दर्शकवृन्द, आज श्रीकृष्ण जन्माष्टमी व्रत। अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज विशेष गरी पद प्रतिष्ठाहरू प्राप्त हुने देखिन्छ। पठन पाठन मध्यम खालको रहेको छ। मन द्विविधात्मक अवस्थामा रहनेछ। घर परिवारबाट अलिकति टाढिनु पर्ने अवस्था पनि नआउला भन्न सकिन्न। स्वास्थ्यमा भएको समस्या यथावत रहने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज विशेष गरी आय आर्जन राम्ररी हुने देखिन्छ। मान सम्मानमा केही आघात नपुग्ला भन्न सकिन्न। जग्गा जमिन सम्बन्धी कारोबारबाट राम्रो फलिफाप हुने देखिन्छ। पठन पाठनबाट पनि सन्तुष्टि मिल्ने देखिन्छ। आज मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज विशेष गरी स्वास्थ्यको समस्याले सताउने देखिन्छ। पारिवारिक झमेला पनि हुनेछ। सन्तानबाट पनि असन्तुष्टि बढेर जानेछ। टाढाको यात्रा भने फलदायी हुने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज विशेष गरी आय आर्जन राम्ररी हुने देखिन्छ। आफूले नयाँ कामको सुरुवात पनि गर्ने देखिन्छ। आज धर्म कर्ममा मन उन्मुख हुने देखिन्छ। बोलीको राम्रो प्रभाव पर्नेछ। आज सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज विशेष गरी आँट साहस पराक्रम यथेष्ट मात्रामा बढेर जानेछ। बोलीले गर्दाखेरि पछुताउनु पर्ने देखिन्छ। अरूलाई राम्रो होस् भनेर सल्लाह सुझाव दिँदाखेरि पनि त्यसको चाहिँ विवादको सामना गर्नुपर्ने अवस्था देखिन्छ। तसर्थ होस पुर्याउनुहोला। अरू पक्ष राम्रो रहेको छ। पठन पाठनमा त्यति मन जाने देखिँदैन। आज कन्या राशि। कन्या राशि हुनेहरूका लागि बुधको शुभ प्रभावले बौद्धिक क्षेत्र प्रबल बनेको छ। यात्रामा केही कष्ट बेहोर्नु पर्ने देखिन्छ। पेटको समस्याले सताउने देखिन्छ। नसाको समस्या पनि यथावत रूपमा रहेको छ। साथीभाइहरू अनावश्यक विवाद गर्नेछन्, टाढिनेछन्। होस पुर्याउनुहोला।
तुला राशि। तुला राशि हुनेहरूका लागि आज विशेष गरी व्यापार व्यवसायबाट केही सन्तुष्टि र केही असन्तुष्टि बढ्ने देखिन्छ। यात्राबाट अत्यन्त राम्रो फाइदा हुने देखिन्छ। साथीभाइहरूको सहयोग राम्ररी प्राप्त हुने देखिन्छ, तर ती सम्बन्ध टिकाइराख्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ तपाईँ आज चुक्ने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज विशेष गरी रोजगारको राम्रो अवस्था सिर्जना हुने देखिन्छ। बढोत्तरी हुनेछ, पदोन्नति हुनेछ, सबैले तपाईँलाई सराहना गर्नेछन्, बोलीको प्रभाव पनि राम्रो पर्नेछ। सन्तान पक्षबाट राम्रो सन्तुष्टि मिल्ने देखिन्छ। प्रेमको मामिलामा भने होस पुर्याउनुहोस्। धनुराशि। धनुराशि हुनेहरूका लागि आज विशेष गरी तपाईँलाई यात्राको अवसर मिल्ने देखिन्छ। त्यो पनि धार्मिक यात्रा, आध्यात्मिक यात्रा अत्यन्त सफल हुने देखिन्छ। विशेष गरी नसाको समस्यामा समाधान आउने देखिन्छ। आज खानपानमा होस पुर्याउनुहोला, बेलामा बुद्धिको प्रयोग गर्नुहोस्, विवेकको प्रयोग गर्नुहोस्, दिन सोचे जस्तै बन्ने देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज शनिको प्रभावले गर्दाखेरि नसाको समस्याले दुःख दिने देखिन्छ, घुँडाको समस्याले पनि दुःख दिने देखिन्छ। आज तपाईँलाई विशेष गरी यात्रामा पनि विभिन्न प्रकारका सकस कष्टहरू बेहोर्नु पर्नेछ। पठन पाठनको क्षेत्र राम्रो रहेको छ, रोजगारको क्षेत्र पनि राम्रो रहेको छ। आज कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज बेलामा बुद्धि नपुर्याउँदा पछुताउनु पर्नेछ। सन्तानहरू टाढिनेछन्। जग्गा जमिनको विवादमा तपाईँको आज हार हुने देखिन्छ। होस पुर्याउनुहोला। विशेष गरी तपाईँले देवीको उपासना पूजा अर्चना गर्नुभयो भने मात्रै दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज साथीभाइहरूसितको जमघट राम्रो हुने देखिन्छ। पारिवारिक माहौल पनि अत्यन्त राम्रो हुनेछ। तपाईँको यात्रा साङ्गीतिक हुनेछ, साहित्यिक हुनेछ। विशेष गरी कलाकारिताको क्षेत्रबाट पनि तपाईँलाई आज सफलता मिल्ने देखिन्छ। आफ्नो स्वार्थभन्दा पनि परार्थ, अरूको उपकार परोपकारमा चाहिँ मन उन्मुख हुने देखिन्छ आज। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातबाट मलाई बिदा दिनुहोस्। यहाँहरूलाई आफ्नो जन्मकुण्डली, चिना सम्बन्धी अर्थात् कुनै पनि भूत भविष्य र वर्तमान सम्बन्धी विशेष जानकारी केही लिन चाहनुहुन्छ भने तलको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ र त्यसबाट विशेष लाभ लिन सक्नुहुनेछ। आजलाई भने मलाई बिदा दिनुहोस्। यहाँहरूको दिन अत्यन्त मङ्गलमय बनोस्। नमस्कार।
You are watching BM HD Television.